नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राज्यको 108वटा नगरपालिकासँगै दार्जिलिङ नगरपालिकाको चुनाव पनि 27 फरवरीमा गरिने घोषणा। दार्जिलिङ नगरपालिका चुनावमा भाजपाले पनि उम्मेद्वार दिने। पार्टीको प्रमुख मुद्दा दार्जिलिङ नगरपालिकालाई अपग्रेड गरी नगर निगमको दर्जा दिने कल्याण देवानको भनाई। आगामी दार्जिलिङ नगरपालिका चुनावमा तृणमूल कङ्ग्रेसले सबै वार्डमा उम्मेद्वार उतार्ने सचिव एनबी खवासको भनाई। ओदलाबारी बलात्कार काण्डको चौतर्फी विरोध। टोल टोल शिक्षालयलाई यता कालेबुङ नगरपालिका क्षेत्रमा पनि कार्यान्वयन गराउने विषय लिएर कालेबुङ नगरपालिकामा बैठक सम्पन्न। अनि सरकारद्वारा प्रदान गरिने विभिन्न भत्ताको निम्ति तयार पारिएको डाटाबेस लाभार्थी कार्ड बिहिबार नगरपालिकाद्वारा वितरण।
दार्जिलिङ नगरपालिका चुनावको बिगुल बजेपछि चुनाव लड्न क्षेत्रीय अनि राष्ट्रिय दलहरूमा सक्रियता देख्न थालेको छ। दार्जिलिङ लगायत 108वटा नगरपालिकाको चुनाव आगामी 27 फरवरीको दिन हुने अधिसूचना बिहिबार चुनाव आयोगले जारी गरेको छ। दार्जिलिङको 32वटा वार्डहरूमा आगामी 27 फरवरीको दिन चुनाव सम्पन्न हुनेछ, जसको नामाङ्कनको अन्तिम मिति 9 फरवरी रहेको छ भने 10 फरवरी जाँच अनि नामाङ्कन फिर्ता लिने अन्तिम मिति 12 फरवरी रहेको छ। मतगणना पछिबाट घोषणा गरिने जानकारी गराइएको छ। उक्त चुनावी दौडमा भारतीय जनता पार्टी पनि मैदानमा उत्रने भएको छ। पहाडमा एउटा मुद्दाको पक्षमा अनि अर्को मुद्दाको विपक्षमा दुईवटा झुन्ड रहेको भाजपा दार्जिलिङ अध्यक्ष कल्याण देवानले बताउँदै यो बीच भाजपाले प्रमुख मुद्दा दार्जिलिङ नगरपालिकालाई अपग्रेड गरी नगर निगमको दर्जा दिने प्रमुख मुद्दा बोकेर चुनावी मैदानमा उत्रने उनले बताएका छन्।
भारतीय जनता पार्टी है दार्जिलिङ नगरपालिका चुनाव को परिप्रेक्ष्यमा सक्रिय रूपले नै मैदानमा ओर्लिनेछ। मुद्दा चाहिँ किन सान्दर्भिक छ भन्दाखेरि यो मुद्दा यहाँको जनताको मानव अधिकारसँग सम्बन्धित छ। मुद्दा को छिनाफाना हुनु यहाँको जनताको मानव अधिकार सधैँभरिको लागि सुनिश्चित हुनु हो, सुरक्षित हुनु हो। विकासले मानव अधिकार सुरक्षित हुँदैन। त्यसले गर्दा एकतिर मुद्दाको पक्ष छ भने अर्कोतिर मुद्दालाई साबोटेज गरेर विकासको नाममा राजनीति गर्ने एउटा समूह छ र यहाँको जनताले यो दुईटा समूह भोट दिँदाखेरि यो दुईटा समूहमा कसलाई प्राथमिकता दिने हो भन्ने कुरा है यो एउटा रिफरेन्डम जस्तो पनि हुन्छ र यो यसकारण हामी चुनावमा सक्रिय रूपले सहभागिता लिन्छौँ। हाम्रो विशेष के हो भने दार्जिलिङ अब धेरै पुरानो म्युनिसिपालिटी हो कि र दार्जिलिङ सिलिगुडीको म्युनिसिपालिटी भन्दा पनि पुरानो म्युनिसिपालिटी हो अनि धेरै धनी म्युनिसिपालिटी थियो र अब यो म्युनिसिपालिटीको अपग्रेडेसन, यसलाई एउटा म्युनिसिपालिटी कर्पोरेसनको रूपमा यसलाई स्थापित गर्नुपर्छ, यसको पदोन्नति गर्नुपर्छ भन्ने हाम्रो एउटा ठुलो एउटा मेन कुरा हुन्छ। सँगसँगै दार्जिलिङको जुन एउटा नगरपालिकाको विकास यस्तो प्रकारले लैजाने जसले गर्दा दार्जिलिङ एउटा नयाँ एउटा वातावरण, नयाँ रूप है, एउटा नयाँ दार्जिलिङ, राम्रो दार्जिलिङ, स्वच्छ दार्जिलिङ, विकसित दार्जिलिङ अनि भ्रष्टाचार रहित दार्जिलिङ त्यो हामी एउटा कसरी निर्माण गर्न सक्छौँ।
अर्कोतिर चुनावमा हिल तृणमूल काङ्ग्रेस पार्टीले पनि 32वटै वार्डहरूमा उम्मेद्वार खडा गर्ने हिल तृणमूल काङ्ग्रेस पार्टीको एनबी खवासले बताएका छन्। उनले पार्टीको प्रथम मुद्दाहरू आम्रोत जल परियोजनाको पिउने पानी, फोहोर मैला व्यवस्थापन, नगरवासीको पर्जापट्टा अनि सहरभित्रको पार्किङ व्यवस्था लगायत अन्य मुद्दाहरू रहेको पनि जनाएका छन्।
पुरै सबै वार्डमा लड्नेछौँ।
32 वार्डलाई लिएर क्यान्डिडेट दिने तयारी के अलायन्स गर्ने कि त्यस्तो तयारी छ?
अलायन्सको अहिलेसम्म हाम्रो त्यस्तो माथिबाट त्यस्तो केही खबर आएको छैन। क्यान्डिडेटको घोषणा हामीले प्राय प्राय हाम्रो क्यान्डिडेटहरू सबै तयारी भइसकेको छ। अब कलकत्ताको अप्रुभल मतलब अप्रुभल माथिबाट गर्छ। हामीले यहाँबाट जति पनि इन्ट्रेस्टेड जति पनि उम्मेदवारहरू हुनुहुन्छ, हामी उहाँको लिस्ट कलकत्ता पठाउँछौँ। कलकत्ताले विभिन्न एजेन्सी लाएर त्यसलाई भेरिफिकेसन गरेर अनि फाइनल्ली कलकत्ताले त्यसलाई मोहर लाउँछ, उही नै फाइनल हुन्छ। हाम्रो सर्वप्रथम त दार्जिलिङको सबसे ठुलो प्रब्लम पानीको हो र जुन चाहिँ यो अमृतको योजना सुरु भएको छ, अनि हामी यो नगरपालिका चुनावमा प्रत्येक घरलाई अमृतको पानीको हामी प्रदान गर्ने मुद्दा रहन्छ। त्यसको साथसाथै दार्जिलिङको सबसे अर्को समस्या हो वेस्ट म्यानेजमेन्ट। वेस्ट म्यानेजमेन्टलाई कसरी सुधार्न सकिन्छ। अनि थर्ड हो पार्किङ प्रब्लम। जुन प्रकारको पार्किङ प्रब्लम छ, जोरबङ्गलादेखि दार्जिलिङ आइपुग्दा कति समय लाग्छ, यसलाई कसरी यो पार्किङलाई इज गर्ने, त्यो एउटा प्रब्लम छ। अनि अर्को छ हाम्रो विभिन्न वार्डहरूमा छ, जहाँ पनि चियाबारीमा मात्रै पर्जापट्टाको समस्या होइन, जस्तै वार्ड नम्बर 14, वार्ड नम्बर 17, धेरै यस्तो वार्डहरू छ जहाँ पर्जापट्टाको समस्या छ। वार्ड नम्बर 32मा छ, वार्ड नम्बर 31मा छ, पर्जापट्टाको समस्या छ। यसलाई पनि प्रमुख मुद्दा भएर जान्छ भने अनि अर्को एउटा मुद्दा छ हाम्रो यो दार्जिलिङ नगरपालिकालाई चाहिँ एउटा कर्पोरेसनमा चाहिँ पदोन्नति गर्ने। हामी पुरा आशावादी छौँ योपालि मिरिकलाई हेरेर पनि साथसाथै सबै क्षेत्रीय दलहरूलाई सबै पहाडको जनताले, दार्जिलिङको मात्रै पहाडको जनताले हेरेर सबै पुग्ने त आखिरी कलकत्तै रहेछ। त नाक समात्नु छ भने सिधा समात्नु, किन घुमाएर समात्नु?
ओत्लाबारी बलात्कार काण्डको चौतर्फी विरोध हुन थालेको छ। गत 25 जनवरीको दिन ओत्लाबारीको मानाबारी निवासी 17 वर्षीय गोर्खे चेलीमाथि दुष्कर्म र निर्मम हत्या गरिएको घटना प्रकाशमा आएपछि विभिन्न राजनैतिक दल, गैर राजनैतिक सङ्घ संस्थाहरूले विरोध जनाउन थालेको छ।
यसै क्रममा कालेबुङ जिल्ला कङ्ग्रेसद्वारा पनि उक्त घटनाको घोर विरोध जनाउँदै घटनाको निन्दा गरिएको छ। कालेबुङ जिल्ला कङ्ग्रेसबाट शिवु छेत्रीले पत्रकार सम्मेलन मार्फत यस्ता असामाजिक कुतत्वलाई चाँडोभन्दा चाँडो पक्राउ गरी फाँसीको सजाय दिनुपर्ने माग गरेका छन्।
त्यस घटनाको हामी घोर विरोध गर्दछौँ हामी कालिम्पोङ कङ्ग्रेस जिल्ला समितिको तर्फबाट र हामी प्रशासनलाई अनुरोध गर्दछौँ कि यस आरोपीहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्नेछ। जुन चाहिँ यो घटना रेलवे ट्र्याकमा भएकोले गर्दा, शव जुन चाहिँ रेलवे ट्र्याकमा फ्याँकिएकोले गर्दा यो रेलवे जुरिडिक्सनको अन्डरमा भएकोले गर्दा रेलवे पुलिसले यसको ह्यान्डल गरिरहेको छ र हामी मालबजार प्रशासनलाई पनि अनुरोध गर्दछौँ जुन चाहिँ रेलवे पुलिससँग कोअर्डिनेट गरेर यो केसको आउटकम छिटोभन्दा छिटो निकालिदियोस्। हामी प्रशासनलाई अनुरोध गर्दछौँ कि झट्टभन्दा झट्ट परिवार पक्षलाई न्याय दियोस् र यस दुःखद घडीमा परिवार पक्षलाई सहने शक्ति दियोस् र साथै साथ आज हामी बहिनीको निम्ति 1 मिनटको मौन धारण गरी बहिनीको आत्माले शान्ति, चिरात्माले शान्ति पाओस् भन्ने प्रार्थना गर्दछौँ।
यसरी नै विश्वकर्मा युथ एसोसिएसनद्वारा पनि कालेबुङको विभिन्न स्थानमा पोस्टरिङ गरेर पीडितालाई न्याय दिनुपर्ने माग गरिएको छ। पीडित परिवारलाई झट्टै न्याय दिनुपर्ने एसोसिएसनबाट सुदीप सिंहले आह्वान गरेका छन्।
उहाँलाई रेप भएर पनि मारिएर रेलको पटरीमा फ्याँकिएको थियो र त्यसको घोषणा हामी त्यसको घोर विरोध गर्दै यहाँ बिवाई संस्थाबाट हामी आएका छौँ र जुन त्यो छोरीले न्याय पाउनुपर्छ, सरकारले चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ र चाँडोभन्दा चाँडो त्यो छोरीले न्याय पाएको हुनुपर्छ भन्ने हामी।
अर्कोतिर यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिद्वारा पनि सहरमा मौन जुलुस निकालिएको थियो। त्रिकोण पार्कमा उनको आत्मशान्ति हेतु मोमबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरिएको थियो।
पाडाय शिक्षालय अर्थात् टोल टोल शिक्षालयलाई यता कालेबुङ नगरपालिका क्षेत्रमा कार्यान्वयन गराउने विषय लिएर कालेबुङ नगरपालिकामा बैठक सम्पन्न भयो। पाडाय शिक्षालय अर्थात् टोल टोल शिक्षालयलाई यता कालेबुङ नगरपालिका क्षेत्रमा कार्यान्वयन गराउने विषय लिएर कालेबुङ नगरपालिकामा बैठक सम्पन्न भयो। प्राथमिक तहका शिक्षाबाट नानीहरूलाई वञ्चित हुनबाट रोक्न पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सोमबार उक्त पाडाय शिक्षालय अर्थात् टोल टोल शिक्षालय व्यवस्थाको घोषणा गरेकी हुन्। मुख्यमन्त्रीले 3 फरवरीदेखि 8औं कक्षादेखि माथिका कक्षाहरूलाई लिएर शैक्षिक संस्थानहरू खोलिने घोषणा गर्नुको साथसाथै उक्त पाडाय अर्थात् टोल टोल शिक्षाको व्यवस्थाको पनि घोषणा गरेकी हुन्।
जुन व्यवस्था मार्फत आगामी 7 फरवरीदेखि राज्यभरिका जम्मै प्राथमिक पाठशालाका नानीहरूले शिक्षा आर्जन गर्न सक्नेछन् भनी शिक्षा विभागबाट अधिसूचना पनि सार्वजनिक भएको हो। सोही प्रकल्प अनुरूप यता कालेबुङ नगरपालिका क्षेत्रका जम्मा 19वटा प्राथमिक पाठशालाका प्रधान शिक्षकहरूलाई लिएर बैठक सम्पन्न भएको हो। नगरपालिकाका कार्यकारी अधिकारी निमेश सुन्दासको पहलमा सम्पन्न बैठकमा प्राथमिक शिक्षा विभागका एआई बलियस सुब्बा उपस्थित थिए। बैठकमा नानीहरूको पठनबारे सञ्चालन गरिने केन्द्रहरूबारे चर्चा गरियो। ज्ञात होस्, देशमा कोरोनाको महामारीले गर्दा 2020 देखि यता सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द भएको हो, जसको अधिकतर प्रभाव प्राथमिक तहका शिक्षामाथि परेको हो, जसको कारण प्राथमिक तहका विद्यार्थीहरू पठन पाठनबाट विमुख बनेपछि उनीहरूको भविष्यमाथि नै प्रश्न चिन्ह उभिएको थियो। यता अचल अवस्थामा रहेको प्राथमिक तहका शिक्षालाई पुनः सञ्चालन ल्याउने मूल उद्देश्यमा मुख्यमन्त्रीले यस व्यवस्था अघि ल्याएकी हुन्। उक्त व्यवस्था अनुरूप नानीहरूलाई श्रेणी कक्षामा नभएर खुल्ला परिवेश अर्थात् फराकिलो केन्द्रहरूमा पठन पाठन आरम्भ गरिने भएको नगरपालिका कार्यकारी अधिकारी निमेश सुन्दासले बताएका छन्।
गभर्मेन्ट अफ वेस्ट बेङ्गालमा हाम्रो चिफ मिनिस्टर, अनरेबल चिफ मिनिस्टरले एउटा नयाँ एउटा सब्जेक्ट निकाल्नु भएको थियो। यसलाई चाहिँ पारे शिक्षालय भनिन्छ। पारे शिक्षालयको मेन उहाँको इन्टेन्सन चाहिँ के थियो भने यो कोभिडको टाइममा चाहिँ नानीहरू 2 वर्षदेखि यहाँनिर पढ्नु नपाएकोले गर्दाखेरि उहाँहरूलाई नानीहरूले पढ्ने पनि एउटा बानी बिग्रिसक्यो र उहाँहरूलाई पढ्नुको लागि पनि अब एकैचोटि पढाएर पनि हुँदैन र उहाँहरूलाई बिस्तारै बिस्तारै पढाइमा चाहिँ अगाडि ल्याउनुको लागि चाहिँ अहिले चाहिँ के भयो भने यो चाहिँ कम्युनिटी एडुकेसन टाइपले अब यो चाहिँ नानीहरूलाई चाहिँ गाउँ गाउँमा नै बसाएर चाहिँ यहाँनिर जुन चाहिँ ठुलो एउटा जग्गा छ गाउँको छेउछाउमा, त्यही म ग्राउन्डहरूमा राखेर पढाउनु चाहिँ अब किताबहरू पढाएर त भएन र बिस्तारै बिस्तारै उहाँ नानीहरूलाई चाहिँ हाइजिनको विषयमा र न्युमरोलोजीको विषयमा, यो के के विषयमा, यो चराचुरुङ्गी, आर्ट, साइन्स, अलिअलि गीत गाउनु, खेल्नु, यो सब कुरोहरू लिएर बिस्तारै बिस्तारै नानीहरूलाई चाहिँ अब जुन चाहिँ स्कुलको एउटा इन्भाइरोमेन्टमा चाहिँ उनीहरू नानीहरूलाई चाहिँ ढाल्नुको लागि चाहिँ यो एउटा पारे शिक्षालय भन्ने एउटा उयो खोलेको, यो प्रथम खोलिएको हो। चाहिँ हामीले चाहिँ जुन चाहिँ गाइडलाइन छ, गाइडलाइनमा चाहिँ नानीहरूलाई खालि 2 घन्टा, 2 घन्टा मात्रै राख्नुपर्ने भयो। र जुन चाहिँ सुरुवात चाहिँ अब हाम्रो 7 तारिकदेखि सुरु हुन्छ र 7 तारिकदेखि अब एभ्री डे एउटा सब्जेक्टमा बिस्तारै बिस्तारै गरेर जुन प्रकारले पढाइन्छ, प्रत्येक हाम्रो नगरपालिका एरियामा बसोबासो गर्नुभएको जति पनि प्यारेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ मेरो एउटा नम्र निवेदन छ कि उहाँले चाहिँ आफ्नो नानीलाई चाहिँ नजिकको जहाँनिर अब यो सुरु पारे शिक्षालय सुरु हुँदैछ, नजिकको जुन चाहिँ सेन्टर छ त्यहाँनिर चाहिँ तपाईँले लगिदिनुहोस्, ताकि हामीले पनि त्यो नानीहरूलाई राम्रोसँग त्यहाँनिर बिस्तारै यो जुन चाहिँ पढ्ने विधि छ त्यसमा हामीले उहाँहरूलाई फेरि ढाल्नु सकौँ र पछि चाहिँ कोभिड अब पुरै सकिएर जब स्कुल खोलिन्छ त्यति बेला चाहिँ नानीहरूलाई स्कुलमा कुनै किसिमको असुविधा नहोस्। अब यो चाहिँ हामीले चाहिँ के चाहिँ सोचेको थियो, अब यो जुन चाहिँ गाइडलाइन अनुसार हुन्छ, अब गाउँको ठुलो एउटा प्लेग्राउन्डमा भन्ने कुरा छ जहाँनिर चाहिँ अलिकति पानी सानी जसको टोइलेटको सुविधा हुन्छ। हुन त हाम्रो हिल्समा यो सबै एकदमसँग हामीले उयो गर्नु सक्दैनौँ र अहिले यसो गरेर हामीले सर्वे गर्दाखेरि चाहिँ गाउँको छेउछेउमा नै एउटा न एउटा स्कुल चाहिँ रहेछ, स्कुलको आफ्नै एउटा सानो प्लेग्राउन्ड जस्तो छ जहाँनिर चाहिँ एसेम्ब्ली हुन्छ र हामीले त्यहीँनिर नै गर्ने चाहिँ हामीले अहिले निर्णय लिएको छौँ। अहिले चाहिँ हामीलाई जुन चाहिँ यो जुन चाहिँ पारे शिक्षालय जुन चाहिँ मैले तपाईँलाई भने यसमा चाहिँ हामीलाई चाहिँ खालि 1 to 4 भनेको थियो, तर यसमा 5लाई पनि हामीले प्रि उयो भएकोले गर्दाखेरि 5लाई पनि एड गर्नु भन्ने फेरि आएको भएको कारणले 1 to 5लाई चाहिँ हामीले उयो गरेको छौँ।
सरकारद्वारा प्रदान गरिने वृद्ध भत्ता, विधवा भत्ता, दिव्याङ्ग भत्ता इत्यादिको निम्ति तयार पारिएको डाटाबेस लाभार्थी कार्ड बिहिबार कालेबुङ नगरपालिका कार्यालयबाट लाभार्थीहरूलाई प्रदान गरिएको छ। यस कार्डमा लाभार्थीहरूको सम्पूर्ण विवरण समावेश गरिएको छ। उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधानले लाभार्थीहरूलाई उक्त कार्ड प्रदान गरेका थिए। यस कार्डको माध्यमले लाभार्थीहरूलाई मानवीय भत्ता पाउने सहयोग मिल्ने बताइएको छ।
यो कार्डको मार्फत उहाँहरूको यहाँ डाटा सेभ भएर बसेको छ र यसको माध्यमबाट उहाँहरूले धेरै अरू सरकारी सहुलियतहरू प्राप्त गर्नु सक्छ र उहाँहरूलाई यसलाई खोजिरहनु पनि दरकार पर्दैन। यो कार्ड देखाउने बित्तिकै उहाँको एउटा युनिक आइडेन्टिफिकेसन जस्तो पाराले आएको छ र त्यो हामी हेर्छौँ र त्यसकै आधारमा अरू केही सहुलियतहरू भविष्यमा आउनु छ भने हामी यसकै माध्यमबाट गर्न सक्छौँ।
यसरी कार्ड प्रदान गरिएकोमा नगरपालिकाप्रति लाभार्थीहरूले आभार जनाएका छन्।
म 21 नम्बर वार्डबाट बोलिरहेको छु, कल्पना प्रधान है। अन्त हामीलाई यो कार्डहरू यति सजिलो र सुविस्ता गरिदिनु भएको छ र उहाँ प्रवीण प्रधानज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ 21 नम्बर वार्डको वार्ड कमिसनरज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।